व्याघ्रबुद्ध्या विनिर्मुक्तो बाणपश्चात्तु गोमतौ न तिष्ठति भिनत्तेव लक्ष्यं वेगेन निर्भरम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। प्रारब्ध के हो त? प्रारब्धको विषयमा हाम्रा अनेकौं उपनिषदहरू छन्, 108 उपनिषद छन्। त्यसमध्येमा अध्यात्माेपनिषत् अति दिव्य छ। अध्यात्म उपनिषदको 54औं मन्त्रमा व्याघ्रबुद्ध्या विनिर्मुक्तो बाण पश्चात्तुको मतौ न तिष्ठति भिनत्तेव लक्ष्यं वेगे न निर्भर। अति दिव्य मन्त्र छ। हेर्नुहोस्, हाम्रो प्रारब्ध, हामी मानवले सुख पाउने, दुःख पाउने, धन सम्पत्ति कस्तो प्राप्त गर्ने, हाम्रा सन्ततिहरू कस्ता हुन्छन्, सम्पूर्ण कुरा हाम्रो लेखिएर आएको हुन्छ। अहिले हामीले चाहेर पनि हामीले जस्तो चाहेका हुन्छौँ त्यस्तो प्राप्ति हुँदैन। सम्पूर्ण कुरो प्रारब्ध भनेको बलवान छ। महापुरुष जस्तो सुकै ज्ञान प्राप्त गरेर आत्मामा स्थित हुने आत्मारामीले पनि प्रारब्धलाई चाहिँ भोग्नै पर्छ। प्रारब्ध भनेको व्याघ्रबुद्ध्या विनिर्मुक्तो बाण पश्चात्तुको मत हो। एउटा कुनै सिकारीले जङ्गलमा शिकार खेल्न जाँदाखेरि उसले जङ्गलमा गाई चरिराखेको हुन्छ, गाई घाँस चरिराखेको हुन्छ। उसको आँखाले चाहिँ त्यो गाईलाई बाघ देख्यो, सिंह देख्यो, बाघ देख्यो। बाघ देखेपछि अब यसलाई मार्नु पर्यो भनेर हातबाट त्यो सिकारीले बाण खुस्काउँछ। हातबाट बाण तीर पनि खुस्क्यो। उसले चिन्यो कि यो बाघ होइन रहेछ, गाई। अब उसले चिनेर कुनै काम छैन। अब उसको हातबाट खुस्केको त्यो तीर, त्यो बाण गएर त्यो गाईलाई लाग्छ नै, त्यो फर्केर आउँदैन। जसरी हातबाट खुस्किएको बाण हामीले चाहेर पनि फर्काउन सक्दैनौँ, त्यस्तै गरी प्रारब्ध भनेको पनि हामीलाई खटिएर आइसक्यो। यो जन्ममा कस्तो हुने, के हुने, हामी सोच्दछौँ हाम्रा सन्तति, हाम्रा छोराछोरी हामी जस्तै हुन्, तर हामीले बुझ्दैनौँ कि ती छोराछोरीहरूको प्रारब्ध के छ, कस्तो छ, उनीहरूको भाग्य कस्तो छ। हामीले सोचे जस्तो उनीहरू बन्न सक्दैनन्, किन त उनीहरूको प्रारब्ध भिन्नै छ, खटिएर आइसकेको छ। हाम्रो पनि प्रारब्ध खटिएर आइसकेको छ। हामी सोच्दछौँ हामी फलानु जस्तो हुन पाए हुन्थ्यो, ऊ जस्तो हुन पाए हुन्थ्यो, ऊ कस्तो छ, म कस्तो छु। हामी कहिले पनि अरू जस्तो हुन खोज्ने होइन। हाम्रो प्रारब्ध जस्तो छ, हाम्रो भाग्य जस्तो छ, त्यो भाग्यमा रमाउने र आफूले पुरुषार्थ पनि गर्ने। मेरो भाग्य यस्तै रहेछ भनेर अल्छी पनि नगर्ने। भाग्यलाई, हाम्रो पुरुषार्थ प्रारब्धलाई हेर्नुहोस्, यो जन्ममा हामीले कष्ट कति भोगौँला, कति सुख प्राप्त गरौँला, धन प्राप्ति होला, सम्पूर्ण कुरा भाग्यको वशमा, प्रारब्धको वशमा छ। त्यही भएर प्रारब्धलाई मेटाउन सक्दैन। हातबाट खुस्केको बाण, हाम्रो उपनिषदहरूले के भन्ने त, प्रारब्ध भनेको व्याघ्रबुद्ध्या विनिर्मुक्तो बाण पश्चात्तुको मत हो न तिष्ठति भिन्नतेव लक्ष्यं वेगे न निर्भरम। त्यही भएर हाम्रा दर्शन शास्त्रहरूले जे भन्नुहुन्छ, जे बताउनु भएको छ, हाम्रा अनेकौँ दर्शनहरू छन्, षड्दर्शन, यो वेदान्त दर्शनमा चाहिँ यो अध्यात्माेपनिषत् अति पावन दिव्य उपनिषद छ। हेर्नुहोस्, यो मन्त्र यसरी बताएको छ। त्यसो भएर प्रारब्धलाई चाहिँ हामीले भोग्नै पर्छ। यो जुनीमा अरूको देखेर हामी दुःखी नहुने। हामी मानव किन दुःखी हुन्छौँ भने हाम्रो प्रारब्ध यस्तै रहेछ भनेर हामी मन बुझाउन खोज्दैनौँ। ओहो, मलाई किन यस्तो दुःखद आपत आइलाग्यो, किन मेरो यस्तो भयो, मेरो भाग्य किन यस्तो भयो। हामी सोच्दछौँ कसैलाई सन्ततिहरूले दुःख दिएका हुन्छन्, कसैले आराम साथ आफ्नो आमा बाबाको सेवा गरिराखेका हुन्छन्। हाम्रा सन्ततिहरू पनि, छोराछोरी पनि चार प्रकारका हुन्छन्। एउटा शत्रु पुत्र पुत्री हुन्छ, अर्को ऋणानुबन्धी, अर्को उदासीन, अनेकौँ पुत्रहरू हुन्छन्। त्यही भएर हामीमा परमात्मा भाग्यवश जे मिल्दछ त्यसैमा हामीले के हुने त, सुखी हुन सिक्ने, प्रसन्न हुन सिक्ने।
अरूको सुखमा हामी दुःखी नहुने हाम्रा शास्त्रहरूमा यही भएर बताएको छ। हेर्नुहोस्, कस्ता कस्ता महाराज भगवान्ले त दुःख भोग्नु परेको छ। भागवतको नवम स्कन्धमा कस्ता कस्ता राजाहरूले, राजा हरिश्चन्द्र हेर्नुहोस् त, राजा हरिश्चन्द्रले कति दुःख भोग्नु पर्यो, कति कष्ट भोग्नु पर्यो। नल राजाले त्यस्तै गरी कति दुःख भोग्नु पर्यो, कति कष्ट भोग्नु पर्यो। त्यो सम्पूर्ण कुरा प्रारब्धकै वशमा हुन्छ। भागवतमा हेर्नुहोस् त, जड भरत हुनुहुन्थ्यो भगवानका अनन्य भक्त। ती जड भरत अन्त्यमा भिल्लाहरूले भद्रकालिका मन्दिरमा मार्न खोज्दा पनि भरतजीले आफ्नो भाग्य प्रारब्ध सम्झेर मार्न खोज्दा पनि, तरबार उठाउँदा पनि शिर थाप्नुभयो। त्यसकारण हामी भगवानको भरोसामा बसौँ। हाम्रो रक्षा गर्ने सम्पूर्ण जिम्मा भगवानको हातमा हुन्छ। जतिसुकै दुःख कष्ट जे जे हामीमा आइलाग्दछ त्यो सबै हाम्रो प्रारब्ध रहेछ भनेर बुझाउने, चित्त बुझाउने, सहने, सहनशीलता हुने, हामीमा सहने भाव हुनुपर्छ। भगवान रामले पनि त मनुष्य अवतार लिएर, मानव अवतार लिएर, मानव शरीर धारण गरेर कति कष्ट भोग्नु पर्यो। भगवान कृष्णले पनि मणिचोरको दोष खप्नु पर्यो, कति कष्ट भोग्नु परेको छ। यसकारण सम्पूर्ण दुःख सुख भनेको हाम्रो प्रारब्धको वशमा छ, दैवको वशमा छ। हामीले पुरुषार्थ पनि गर्न नछोड्ने र दुःख कष्टमा सहने बानी पनि बसाल्ने। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। सबैको दिन शुभ रहोस्। मेरा यस्ता प्रवचन मेरो युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ, हजुरहरूले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय शम्भो, हर हर महादेव शम्भो। जय राम। हरे कृष्ण।